स्वागत छ हजुरलाई हाम्रो नयाँ भिडियोमा। हेलो, नमस्ते, आयुष छ झन् पनि ठिकै नै फाइन छौँ एन्ड गुड मर्निङ। आज चाहिँ बिहान हिजोदेखि बिहानी परेको, अहिलेसम्म पारेको छैन। हामी चाहिँ आज हस्पिटल जानु छ उनलाई लगेर। यिनको चाहिँ के भएको होला भने यस्तो ए रिसले हेर न, रिसले रातभरि नसुत्ने। कस्तो रिस छ भनेपछि, ए भगवान्, देख्यो रिसले। आफै चप्पल लगाइरहेको थियो सराएर, अहिले ढाल्दिएको त हेर न कस्तो गर्यो। राल हेर राल, ए भगवान्, किन यस्तो यो राल त्यो छोर्न कम हुन त के गर्नुपर्छ होला। म त छक्क परेँ, कपडाभरि भिजाएको भिजाएको फ्याँतेको फ्याँतेको, किन धेरै राल छोर्छ भनेको यसले। फेरि छोरी यस्तो राल छोर्छ फेरि। के एकछिनमा के 1 मिनट पनि लाग्दैन कपडा फेर्न त। कस्तो राल छोर्छ कस्तो। 15 महिना सुई चाहिँ कतिवटा लगाइदिन्छ, म त त्यही टेन्सन लागिरहेको। साँझ फेरि कति रुने हो, हिजो सुतेको छैन। लगाऊ त लगाऊ ल, कसरी लाउँदो रहेछ। हजुरको देउरानी आउनुभयो कि नै भनेर सोध्नु भएको रहेछ, आएको छैनन् तिनी। कहिले अरे साउनको 23 गते गएको, अहिले त भदौको आज 13 गते भइसक्यो, आएको छैनन्। हिजो कल गरेको थियो मलाई, जानुभयो कि नै हजुर घर अनि भनेर, गएको छैन भनेको, मतलब मैले ठगेर चाहिँ अँ गइरहेको छु अनि भनेको। अनि पछि साँझ फोन गरेर ठग्ने नि मलाई जानुभयो रहेछ भनेर थियो। अनि तिमी चाहिँ कुन छ घरको जस्तो अझ मलाई सोध्ने त अनि भनेको, अनि ठग्ने मलाई के गर्थेँ र मैले भन्दै थिएँ। तिमी के घर आउँछौ र चाहिँ ठगे पनि नठगे पनि भनेको, आउने भनेको मनै लागेन यतिका माइत बसेर भनेर चाहिँ जति बस्यो त्यति बस्नु मन लाग्छ नि त। अनि म पनि आएको 9 गते आएको, 9, 10, 11, 12, 13, आज 5 दिन भइसक्यो। म चाहिँ सुई लगाइदिने यसलाई भनेर गाउँमा 13 गते 11 गते लगाउँछ, 10 गते त्यो भयो, 30 भयो, 11 गते के खुल्ला अनि भनेर चाहिँ यहीँ लगाउने भनेर कार्डहरू पनि यहीँ लिएर आएको थिएँ, खुब त्यहाँ राखेको मैले कार्ड। अनि त्यही भएर चाहिँ बसिरहेको। कि साँझ कि भोलि जानु पर्ला म चाहिँ घर। नि बेबी, के गरिदिनु मैले? रातभरि रोएर सुत्न नदिएको यसले मलाई। हामी जान लाग्यो कि सुई लाउन, तर हेर न म सिन्दुरै लाउन भुलेछु भनेर टिकी चाहिँ लगाएँ सिन्दुर लगाएँ, अनि यसलाई पनि टिका लगाइदिनु बिर्सेछु। हिजो कहाँ फाले फाले यसले भने खोजे खोजे भेटाउ त भेटाएन यसको टिका। अनि मैले फेरि आफूले सिन्दुर लाउनु पनि भुलेछु, सिन्दुर पनि भेटाइनँ क्या मैले। कस्तो दिमाग होला, हतार भएको थियो नि त। अनि 12 बजिसक्यो अहिले फेरि त्यहाँ फेरि आफ्नो ठाउँको नभएर क्या आफ्नै त्यसमा टोलमा लगाउनु पर्थ्यो त, यहाँ किन आएको भनेर यस्तो झमेला हुन्छ नि। त्यही भएर चाहिँ हतार हतार जान लाग्यो नि। पछि गएको मान्छेले फेरि नलगाइदिएपछि के गर्नु भने, फेरि अहिले फेरि 15 महिनाको सुई नपाएपछि के गर्नु, सोचिरहेको छु के गरौँ के गरौँ भनेर। त्यसले एकचोटि गइहालौँ भनेर अहिले लाउनु नदिएपछि फेरि अर्को महिना लाउनुपर्छ नि त, एक महिना ग्याप हुन्छ। कसरी हेरे उसले फेरि साँझै हुन्छ होला त घर आउने पनि कम प्याक हुन्छ त्यहाँ हस्पिटल। बाफ रे बाफ, यो बाटो चाहिँ पहिलोपटक आएको, यता छिटो हुन्छ कि भनेर यतातिर पुरै बच्चाहरू रोइरहन्छ, पुरै भिड छ क्या हो के भनेको थियो, भिड छ क्या भनेर, भिडै त रहेछ पुरै। कस्तो छ हे भगवान्, पालो पाइन्न र आज हाम्रो। हे भगवान्, तौलेको के यो 10 किलो रहेछ यो। यति धेरै मान्छे छन् अझै। हाम्रो पालो चाहिँ 2 घन्टापछि आएको भनेको, 11 बजे आएको, 1 बजे पालो आयो। फेरि उहीँ गाउँमा लगाएको सुई यहाँ लाउँदाखेरि यस्तो झ्याउ गर्छन् कि, अनि बल्ल बल्ल लगाइदिएको।
ठाउँ लाउने होइन नि सुई भनिरहेको थिएँ म। रोएन के यो, अझ भुइँ बसेर खेलेको खेली भनेको, अझ पुरै रुन्छ होला भनेर दुईवटा सुई लगाइदिएको, दाब्रे खुट्टा र दाब्रे हातमा। मेरो कुर्ता बनाउन दिएको थिएँ, होलै होलो भएको थियो, एउटा सिलाएको थिएँ मैले कुर्ता, अनि तिजमा लगाउनु पर्ला भन्ने सोचेको थिएँ, भएन क्या। बन्द हो कि छिची बन्द रहेछ भने है पसल त। यहाँ दिएको थिएँ, लगिहाल म आएको बेला भनेर त आज किन हो क्या सबै पसलहरू बन्द छ क्या, पुरै बन्दै बन्द छ पुरै पसलहरू। बा कस्तो डर लागिरहेको थियो, पालो पाइन्न पालो पाइन्न भनेर, पालो पाइयो, खुसी लाग्यो मलाई। अब गएर छपक्क सुत्दिने हो, चटपटै खानु पर्यो पानीपुरी। यिनी त सुई लगाएको छिन् आज, त्यही भएर छपक्क लाग्छिन् जताकतै। बिचरा। आजदेखि अब सुई लाउने नि सक्यो यसको। 15 महिने सुई दुईवटा लगाइदिँदो रहेछ। अघि भनेको है मैले पानीपुरी खाएर बिर्सेँ क्या मैले। त्यस्तो दिमाग भएको मान्छे भएर हो क्या देश बिग्रिया। म अघि आएको त्यो बाटोदेखि, त्यो बस्ने नि त्यो बाटोदेखि आएको, हेर न ग्याङ। हे भगवान्, हामी पनि त्यस्तै गऱ्यौँ होला है सानोमा, हुल्याएर कसरी हिँड्ने यिनीहरू। Oh my God. चौधरीको टोली। कस्तो गर्मी भयो भित्र। म त अघि बिहान पानी परिरहेको थियो, त्यही भएर भित्र कपडा सुकाएको, बाहिर कसले लगिदियो होला र नानी सुतिरहेको थिएँ, सुकेकै होला। यसको अब एउटा कपडा छैन, गएर सुकाइदिनुपर्छ छिटो छिटो। कस्तो भयो भने पानीपुरी खाएको मैले बिसको चटपट लगाइदिएको फेरि नानीलाई, त्यसले खाने भने फेरि म खान्छु। अब धौ भइरहेको, बोल्न मन पनि लागेन अहिले त, निद पनि लाग्यो, जाग्न पनि लागेन। 2 बजिसक्यो, 1 बजे त्यहाँ सुई लगाइसकेको, अनि फेरि 1 घन्टा त मलाई आउने लाग्यो। अझै 1:30 भयो, अब घर पुग्दासम्म 2 बज्छ। यो कपडा धुनु हो, पहिले रुन लाग्यो नि फेरि। के भयो तिमीलाई? के भयो? अगाडिबाट अनुहार चाहियो। यस्तो कपडा धुन सकिन्छ? यस्तो कसरी कपडा धुने? यस्तो कसरी कपडा धुने? यस्तो गरेर, यस्तो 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 कसरी कपडा धुने? अब के चाहियो फेरि? यता हेर त। यति धेरै मच्छर छन् कि बाफरे बाफ। कपडा धुन लागेको त मच्छर झन्डै सकेन हामीलाई खाएर आमा छोरालाई। कसको के जलिरह गन्नाइरह मलाई त पुरै। कसको घर कपडा यहीँ छ। छोरी यो छु एउटा कपडा फेरि यस्तो मान्छे छ। म फेरि ढङ्ग खाएन क्या ज्यादा, ढङ्ग न रङ्ग नभएको आइमाई भन्छन् नि त्यस्तै। ऊ छोरिरहेको छु म त कपडा। बेलुका भइसक्यो, 6 बजिसक्यो नि त। अनि अहिले फेरि यहाँबाट पुरा तल लानुपर्छ। म फेरि राति पऱ्यो भने कपडा बाहिर छोड्दैन बाबुको, त्यही भएर चाहिँ तलै छोडेको है बेबी है है। अब फेरि ज्वरो आउला होला जस्तो भयो। बेलुकाको ज्वरो आउने, दिउँसोभरि हट्ने हो क्या। झन् सुई लगाइदिएको। अनुहार कस्तो बनाएको, यत्रोको झ्याउ गयो, यत्रोको बनाएको छिन् अनुहार, यत्रोको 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 अनुहार बनाएको छिन्। ने ने ने। ओके गाइस, आज चाहिँ यसलाई सुई लगाउन गएको। हल्का म त झगडा गरेँ होइन अस्ति जस्तो, आज त पाला अनुसार लगाएको, तर लगाइदिँदैनन् कि मच्छरले टोकेर त्यस्तो बनाइदिइसकेको छु।
खुट्टामा के को बिबिरा हुन होला कि फेरि पनि भनिरहेको थिएँ। यता र उता गरायो भने झ्याउ हुन्छ। त्यो पहिला जस्तो सिस्टम थिएन, अहिले त कम्प्युटरमा टाइपिङ गर्नुपर्छ, कम्प्युटरमा डाटा राख्नुपर्छ, अनि पहिला जस्तो कपीमा लेखेर हुँदैन, अनि कति समस्या हुन्छ अनि भनिरहेको थिएँ। अनि मैले नि पहिला दुई पटक हो कि एक पटक चाहिँ यहीँ लगायो कि, यहीँ नारायणपुर आएरै लगायो, उहाँ छुटेर त्यही भनेको। अनि यता र उता गराएपछि झ्याउ हुन्छ त अनि 11 गते हो सुई, त्यहाँ नआएर हो अनि आएको भनेको। अनि चाली गरेनन् फेरि पछि। अबदेखि त आनन्द भयो, सोधेको अब 15 महिनासम्म मात्रै हो, त्यसपछि लाउनु पर्दैन अनि भनेको। फेरि फर्केर यहीँ आउँछन् भनेर भने हो कि के हो खै, त्यो त मलाई थाहा भएन, बट अब सक्यो सुई चाहिँ भनेको है। ओके, आजको भिडियो चाहिँ यति नै। सबैजना लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब नगरेको मान्छेले सब्सक्राइब गरिदिनु होला। नेक्स्ट डे नेक्स्ट भ्लग पहिले बाई हो क्या, बाई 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 गर्नु अब गर्नु यसो होला हो।